ए तपाईँलाई
यो पनि के हो नि, यो पनि हेर्नु त, यो पनि हाँसिराखेको जस्तो देखिन्छ। अनि यो चाहिँ छाया के को म अचम्मै परिरहेको छु। अब यस्तो गरेपछि छाया हुन्छ नि त होइन, अनि यो चाहिँ के को छाया त, यसलाई नै हटाउनु पर्ने हो कि के गर्नु पर्ने थाहा भएन मलाई।
केही हुँदैन, त्यसले केही गर्दैन।
हजुर, देखिने कुरा यता ढोका पछाडि हेर्न सक्नुहुन्छ, केही छैन।
त्यो डराउनु पर्दैन बहिनी, केही हुँदैन। ल केही छैन।
यो मात्र सबुत भनेको यो मात्र छ, केही पनि छैन। पङ्खा छ, त्यो पङ्खा
यहाँ अहिले केही छैन, यो कोठाभित्र कोही छैन।
कोही छैन जस्तो लाग्छ।
तिमीलाई रात लुगा फुकाल भन्ने नराम्रो काम लाउने चाहिँ त्यो कति कति बेला आउँछ प्राय? राति?
राति नै आउँछ हजुर, राति नै, दिउँसो आउँदैन। राति दिउँसो पनि कति सुत सुत भन्छ, कति उल्टो पनि बोल्छ सुल्टो पनि बोल्छ।
राति आउँछ।
तर म चाहिँ दिउँसो जबरजस्ती भने अब म त दुनियाँले पागल भनिसक्यो बेन्ट भनेको खिचेपछि के
जस्तो उनीहरूले हुन्छ नि कुनै सेक्स गरे जस्तो गर्छ,
त्यही त गर्छ, बलात्कार गर्छ, अरू के त गर्छ हजुर, त्यही गर्छ।
गर्छ। तपाईँलाई जागित्रले दुःख दिएको छ है?
हो, त्यो मरेकोहरूले दुःख दिएको होला।
मऱ्यो।
झन् राम्रो खाना पाइहालिन्छ, लट्टे झाँक्री नै ल्याएको राम्रो लाग्छ मलाई त। जे पनि दिनुहुन्छ नि त नि।
लट्टे झाँक्री दिन्छ को हो?
चुरोट युट्युबमा हेरेको चुरोट खानेलाई चुरोटै, उयो थुक्पा खानेलाई थुक्पा नै, मोमो खानेलाई मोमो नै दिनुहुन्छ नि त नि।
ए
अन्त भाले चाहिँ एउटा काटेर अन्त उयो मोर कुटाएर चलाउने त्यो चाहिँ अरू जनताहरूले पनि मानेको छैन नि त, त्यही भएर त्यो चाहिँ मलाई थाहा भएन। तर खाना पाइन्छ, लट्टे झाँक्री नै मनपर्छ। शिवशक्ति बाबा मन पर्दैन, त्रिशुल घोपे घोपे म त डर पो लाग्छ। लट्टे झाँक्री चाहिँ मनपर्छ, खाना त पाइन्छ।
छोरी जब ज्वाइँलाई दिने बेला मानसिक समस्या हुन्छ भने त्यति बेला सबैभन्दा ठुलो पीडा चाहिँ एउटा पितामातालाई हुन्छ र आफन्त नातागोता सबैलाई पनि हुन्छ। आज त्यस्तै एउटा पीडित बुवा हुनुहुन्छ, हामीलाई बार बार उहाँले पटक पटक फोन गर्नुहुन्छ कि मेरो छोरीको मानसिक समस्या छ, म आर्थिक समस्याको कारणले गर्दाखेरि मेरो छोरीलाई मैले उपचार गर्न सकिनँ भनेर उहाँले रुँदै फोन गरेपछि हामी यति बेला चौदण्डी गढी 3 नम्बर वडा आमशाला भन्ने ठाउँमा आइपुगेका छौँ। दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ जो पीडित बुवा आमा जो आफ्नो हेर्नुहोस् त यस्तो चाहिँ भर्खरको विवाह गर्ने बेलाको एउटा तरुनी छोरीको हालत अवस्था बिमार छ, मानसिक समस्या छ। बहिनी नमस्ते, तपाईँको नाम?
नमस्कार, अस्मिता राई, अस्मिता राई भन्दा पनि हुन्छ, अस्मिता राई भन्दा हुन्छ।
कति वर्ष पुग्नु हुँदैछ?
22-23 वर्ष होला। मम्मी भन्नुहुन्छ 58 साले भन्नुहुन्छ, बाबा भन्नुहुन्छ 57 साले भन्नुहुन्छ। ए बाबा भन्नुहुन्छ 58 साले भन्नुहुन्छ, मम्मी भन्नुहुन्छ 57 साले भन्नुहुन्छ। अनि 22-23 वर्ष थाहै छैन मलाई त। मेरो नाम आस्मिता कसरी पो थाहा पनि छैन। अस्मिता भनेर राखेको एकैचोटि उमेश सरले आस्मिता भन्नुभएर छ। म त बद्री सरले यसरी हेर्नु भएको थियो, अनि अस्मिता भन्नुभयो, चुप लागि बसिरहेको भए त आस्मिता रहेछ, मजाले हेरेको त आस्मिता नै रहेछ।
कति वर्ष पुग्नुभयो?
आस्मिता नि फेरि अर्कै तरिकाले रहेछ नि त।
ए 23 वर्ष पुग्नुभयो।
ए अस्मिताको स्पेलिङ भन्नु त।
हजुर, ASMIT Asmita, Umesh सरले भन्नुभएको। आस्मिता अर्कै खालको रहेछ नि त। म चाहिँ अ लेख्छु होइन, अनि आ अनि आदि समिता हुनुपर्ने, अर्कै खालको अस्मिता रहेछ, आस्मिता रहेछ कि।
हो हो।
अनि म त हेरेको हेरै भएँ।
कति कक्षा पढ्नुभयो तपाईँ?
अनि 8-9सम्म, 8 कक्षा पढेको मनमोहन स्कुल, डाँडा स्कुल भन्छ, जर्खे डाँडा पनि भन्छ, छिटो मिठो।
कति कक्षा?
अनि 9 कक्षा पढेको, फेल भएको, आँखा कमजोर भएर फेल भएको।
आँखा कमजोर भएर।
अनि पढाइसढाइ त छैन, त्यही गुन्जनको उयो भात तिन पकाउँदै बस्दै, चुला चौका गर्दै बस्दै।
अहिले तपाईँ बिमारी हुनुहुन्छ भनेर हामी तपाईँलाई भेट्न आएको।
हजुर हजुर,
वास्तवमा के बिमार छ तपाईँलाई थाहा छ?
खै जङ्गली लाग्यो भन्नुहुन्छ, म त केही पनि थाहा छैन।
हो।
अब बुवा आमाले नि जङ्गली पागल नि भनेपछि त छोरीले के भन्ने होइन, त्यही हो।
के हुन्छ तपाईँलाई, के हुन्छ भनौँ न?
पागलले होइन तपाईँ।
खै मुटु ढुकढुक ढुकढुक हुन्छ, खै के हुन्छ, उयो छिटो बोल्नु मन लाग्छ, छिटो छिटो सबै काम गर्नु मन लाग्छ, एकदम रिस उठ्छ।
डर लाग्छ?
राम्रोसँग बोल्यो भने राम्रै मन लाग्छ होइन, तर बोल्यो भने एकै रिस उठ्छ नि, यसो हान्नु मन लाग्छ कि एकचोटि।
ए हान्नु लाग्छ।
तपाईँ जस्तो राम्ररी बोल्नु भने चाहिँ मजा राम्रो लाग्छ। अनि रुरु गर्नु बित्तिकै रिस उठिहाल्छ मलाई त, बाउ न आमामा त हानिदिइहाल्छु।
जस्तो बिस्तारै राम्रोसँग बोल्यो भने बोल्न मन लाग्छ।
हजुर, अनि मैले जे भने त्यही मेरो इच्छाहरू पुरा होस् होइन।
कति कक्षामा सम्म पढ्नुभयो अरे?
9 कक्षासम्म मात्रै पढेको, फेल भएर आँखा कमजोर भयो, अनि फेल भयो।
ए छोड्नु हो?
अनि आँखा कमजोर भन्दा पनि चस्मा लगाए त देखिहालिन्छ, तर पैसा नभएर फेल भएपछि सब म्याथमा जिरो, इङ्ग्लिसमा जिरो, साइन्समा जिरो भएपछि अनि फेल भयो।
ए
फेल भएपछि अनि त्यत्तिकै।
तपाईँलाई चस्मा किनिदियो भने स्कुल जानुहुन्छ?
चस्मा लगाए त आँखा देख्दिनँ भन्दा नि चस्मा लगाए त देखिन्छ, तर यो फेल भइहाल्यो नजानेर।
अहिले यो खुला आँखाले चाहिँ कति देख्नुहुन्छ?
अनि खै थाहा भएन, त्यो त हेर्नै पर्छ, चेक गर्नुपर्छ हस्पिटलमा।
मेरो यो कुन कलर हो भन्नु त?
कलर त त्यो घिउ कलर थाहा भएन, अहिले कलर नाम पनि आउँदैन, इङ्ग्लिसबाट पनि आउँदैन, नेपालीबाट पनि आउँदैन, सबै जिरै जिरो हो भने त।
यो
यसलाई त खरानी रङ भन्छ होला।
अब जस्तो तपाईँ 9 कक्षा पढ्दा पढ्दै तपाईँले छोड्नु पर्यो होइन, त्यो बिमारीकै कारणले छोड्नु पर्यो?
हजुर, होइन पैसा नभएर, फेरि पढ्नुलाई पैसा भएन, त्यही भएर समस्या भएर नि हो।
आर्थिक समस्या सबै कुरो त।
अब चस्मा लगाए त देखिहालिन्छ नि त प्रब्लम कुनै। अब भेषकुमारी मेरो साथी भेषकुमारी लाउँछ, भविष्य पनि लाउँछ, त्यो त लिलाले पनि लाउँछ।
कति रोल नम्बर, कति रोल नम्बर थियो तपाईँको 9 क्लास 9 क्लास पढ्दाखेरि?
न अन्त खै 47 होला सायद, 47 अनि 48 यतापट्टि ईश्वरको पनि थियो। यसो हेरेको थिएँ इक्जाममा, ईश्वरले त उयोहरू पनि बनाएको थियो, एप्लिकेसनहरू लेखेर, अनि त्योहरू चिठीहरू त केटीहरूको फोटोहरू पनि लेखाएको त्यो एप्लिकेसनमा त हुनुपर्छ नि हो त। अनि म त आउँदैन, अन्त ईश्वर चाहिँ पास हुन्छ होला, म त फेल भएँ भनिराखेको, म त आफै के पास फेल म आफै थाहा पाउँछु। अनि आफूलाई थाहा हुन्छ नि त होइन, सर मिसहरूलाई भन्दा नि आफूलाई थाहा हुन्छ नि त कति लेख्यो के लेख्यो भनेर।
थाहा हुन्छ हो, थाहा हुन्छ। परीक्षा दिइसकेपछि।
अनि जे पनि जिरो, जे पनि जिरो। अनि उयो के अरे सरले भन्नुभएको, इङ्ग्लिस मिसले भन्नुभएको थियो बाल मन्दिर स्कुलमा, यो साइन्समा त हिसाब भएन भने त, हिसाब गरेन भने त फेल हुन्छ भन्नुभएको थियो।
उमेश सरले चाहिँ भन्नुभएको थियो नेपालीमा त जे लेख्दा पनि हुन्छ भन्नुभएको थियो, अनि इङ्ग्लिस त आउँदैन, अनि जे पाएँ त्यही।
हो, कति बेला चाहिँ तपाईँलाई रिस उठ्छ कि
हजुर, राम्रोसित बोलो, हि हा गर भने मलाई हि हा गर्नु मन लाग्छ, त्यस्तै हो। उता हि हा गर्नुभयो भने हि हा गर्नु मन लाग्छ, डाङ्की डाङ्ग मन परी बोल्नु भने मलाई मन परी बोल्न आउँछ, त्यस्तै हो।
रिस उठ्छ? तपाईँलाई रातमा बढी यो बिमार लाग्छ या दिनमा बढी लाग्छ?
म त 24 घन्टा यस्तै हो।
हो,
हजुर, तपाईँ राम्रोसँग बोलिरहनु भएको छ, म पनि राम्रोसँग बोलिराखेको छु होइन। अब ऊ त्यस्तै अब जे पाए त्यही भने म पनि जे पाएँ त्यही, राम्रोलाई राम्रै, नराम्रोलाई नराम्रै।
जस्तो तपाईँ एउटा अब नडराउनुहोस्, म दाइ, तपाईँको दाइ हो, दाजु हो होइन, म दाजु हो नि होइन,
अझै मुटु ढुक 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 भइरहेको छ एकदम, आफै भइरहेको छ त्यस्तो। हजुर हजुर, होला, म थाहा पनि छैन है, परिचय पनि कस्तो केही भएन, ढोकभेट पनि भएन।
म नि म राई हो होइन, ठिक छ, हामी राई, तपाईँ पनि राई होइन।
हजुर
जस्तो तपाईँ अब होइन रिसाउनुहुन्छ त्यति बेला चाहिँ मान्छेलाई कुट्नु मन लाग्छ,
हजुर, कुट्न मन लाग्छ, गालीको चाहिँ बोल्नु मन लाग्छ, कुटिहाल्नु चाहिँ मन लाग्दैन, गाली गर्नु मन लाग्छ।
गाली मन लाग्छ, गाली मन लाग्छ।
हजुर, मेरो सानो सानो भाइ बहिनीहरूलाई चाहिँ कुट्नु मन लाग्छ, आफूभन्दा ठुलोलाई चाहिँ कुट्नु मन लाग्दैन।
अघि मैले बुवा मम्मीसँग सोधेँ, तपाईँले आफ्नो लुगाहरू पनि फुकाएर फ्याँक्नुहुन्छ अरे हो, के हुन्छ?
हजुर हजुर, हो त। त्यसै त्यसै गर भन्छ, मलाई त्यसै अराउँछ नि त।
ए त्यसै गर्छ,
लुगा निकाल भन्छ निकाल्छु, लुगा लगा लाउँछु, आफ्नो मनमा हजुर त्यसै भन्छ मलाई।
ए त्यो आफ्नो मनमै भन्छ। जस्तो हामी अब नर्मल अवस्थामा त हामीलाई लाज लाग्छ नि त, त्यति बेला तपाईँलाई लाज लाग्छ लाग्दैन?
हजुर, त्यसै निकाल भने निकाल्छु, ननिकाल भने निकाल्दिनँ, अर्को नै उयोमा हुन्छ नि त्यो त, अरूकै अर्डरमा हुन्छ नि त, मेरो बसमा हुँदैन नि त, त्यही भएर।
लाज चाहिँ लाज फिल हुन्छ? ए त्यस्तो हुन्छ, तपाईँलाई भित्र मनमा भन्छ। त्यो भन्ने मान्छे अथवा वस्तु कस्तो छ
हजुर, भित्रैबाट आउँछ, थाहा भएन। घरि केटा थुप्रो बोल्छ, केटाहरू पनि बोल्छ, केटीहरू पनि बोल्छ, थुप्रै बोल्छ, भित्रैबाट बोल्छ।
भित्रैबाट त्यस्तो हो है?
अब चिरफोरै गर्नुपर्छ होला सायद अपरेसन।
तपाईँको कानमा त्यो कानमा आवाज दिन्छ कि त्यसले मनमा आवाज दिन्छ?
मनमा दिन्छ, मन यहाँ मनमा हुन्छ। हजुर, मनमा बोल्नु।
थुप्रै आउँछ तिनीहरू,
अब मेरो साथीहरू राम्रो राम्रो साथीहरू, मैले मन पराएको राम्रो राम्रो साथीहरू मान्छेहरू आउँछ, नराम्रो पनि आउँछ, राम्रो पनि आउँछ। नराम्रो चाहिँ अलिअलि मात्रै आउँछ, राम्रै आउँछ धेरै जस्तो त।
राम्रै आउँछ।
नराम्रो चाहिँ अलिअलि मात्रै आउँछ, जस्तो मनबाटै आउँछ राम्रो।
ए भनेपछि कल्पना गर्दाखेरि ती भन्ने तपाईँलाई त्यो लुगा फुकाल भनेर भन्ने मान्छेहरू जिउँदो हो कि मरेको जस्तो लाग्छ? मरेको मान्छेहरू जस्तो, मरेकै जस्तो।
तिनीहरू त सबैजना मरेको जस्तो लाग्छ। जिउँदो भने त यसरी आम्ने सामने हुन्छ नि त। अनि आयुष एलिजाको हजुरबाले भने जस्तो आम्ने सामने चाहिँ छैन, बेकारमा कन्डो पछाडि के हो के हो भने जस्तो कि टिकटक बिहान भयो भन्छ, बिहान बिहान भनेको थाहा छैन, त्यो बन्द चाहिँ भएको होला जस्तो लाग्छ।
त्यस्तो ती त्यस्तो तपाईँलाई त्यो तपाईँलाई त्यस्तो जुन त्यो जुन छ नि त्यसरी लुगा फुकाल भन्ने नराम्रो काम लाउने चाहिँ त्यो कति कति बेला आउँछ प्राय?
उता तातो हुँदैछ फेरि। हजुर,
राति?
राति राति नै आउँछ। हजुर, राति नै, दिउँसो आउँदैन, राति नै।
राति आउँछ।
दिउँसो पनि कति सुत सुत भन्छ, कति उल्टो पनि बोल्छ सुल्टो पनि बोल्छ। तर म चाहिँ दिउँसो जबरजस्ती भने अब म त दुनियाँले पागल भनिसक्यो, मेन्टली भन्छ, बाबा पनि मेन्टली भनेपछि त छरछिमेकीले पनि भन्छ। त्यही भएर म त दिउँसो त जबरजस्ती भयो भने उता नै परे पनि घोप्टै परे पनि जबरजस्ती सफा गर्छु होइन, सफा गर्छु, झाडु कुचो लाउँछु, सफा गर्छु। अझै बाँकी नै छ, तपाईँहरू आउनुभएको थाहा पनि भएन, एक्कासी आउनुभयो। अनि बेलुका चाहिँ त्यो खोल भन्छ, खोलिदिन्छु राति।
होइन, तपाईँ कामकारी हुनुहुँदो रहेछ,
घरभित्र त जेसुकै होस् न, लुगा लाम कि नलाम कसले देख्छ र, बाहिर चाहिँ अनि मान्छेले देख्छ भन्छ।
तपाईँ कामकारी चाहिँ कामकारी हुनुहुँदो रहेछ, एकदम मेहनती हुनुहुँदो रहेछ।
सानैदेखि काम गर्छु हजुर, सानैदेखि काम गर्नु, ढिलो गर्छु तर राम्रो गर्छु, ढिलो राम्रो गर्छु।
अनि खोर्सानी कति मनपर्छ भन्नु त?
खोर्सानी मन पर्ने, त्यो हरियो खोर्सानी मात्रै मनपर्छ,
कति खानुहुन्छ?
रातो, तपाईँलाई रातो फुल मनपर्छ?
अलिअलि मात्रै खान्छु म, खोर्सानी मन पर्ने। रातो फुल त मन त पर्छ, तर धेरै फुल गएर ब्लड गएर अनि त्यो बिल्डिङ भएर अनि त्यो रातो चाहिँ हेर्नु मन लाग्दैन,
कुन फुलहरू तपाईँलाई बढी मनपर्छ?
सेतो मात्रै मनपर्छ मलाई त।
जस्तो तपाईँ एकछिन एउटा रातो फुल हेर्न सक्नुहुन्छ?
खोइ रातो र पहेँलो चाहिँ अलिक सक्दिनँ।
रातो फुल ल्याउनु त एकछिन। हो, तपाईँको बिमार के रहेछ थोरै अलिकति त्यसले रातोबाट एकदम निखुर रातो ल्याउनु न।
सिमरिक पनि छ, रङ पनि छ रातो, यसरी थालमा हेर्दा पनि सकिन्छ।
फुलै ल्याउनु, हेर्नुहोस् न, तपाईँलाई थाहा हुन्छ कि
म त सेतै मनपर्छ, अनि त्यो रातो र त्यस्तो पहेँलो चाहिँ अलिक सक्दिनँ, त्यस्तो पहेँलो चाहिँ अलिक सक्दिनँ।
त्यो फुलले चाहिँ तपाईँको बिमार आउँछ क्या, के कस्तो खालको बिमार रहेछ भन्ने कुरो त्यसले चाहिँ थोरै बताउँछ।
बिमारी आउँछ, थाहा हुन्छ।
जस्तो तपाईँलाई अब तपाईँ 22-23 वर्षको भर्खरको एउटा होइन यङ हुनुहुन्छ, तपाईँलाई तपाईँको मन परेको साथीहरू कोही केटा साथीहरू थियो कि थिएन?
छ, थुप्रै छ, थुप्रैले मन पराएको छ, तर मैले चाहिँ मन पराएको छैन, किनभने गाँजा चुरोट भित्तीहरू खान्छ केटाहरू, मलाई त्यस्तो मन पर्दैन, त्यही भएर।
भनेपछि तपाईँ अहिलेसम्म कसैलाई पनि मन पराउनु भएन?
मन चाहिँ पराएको छु, तर बिहे चाहिँ भएको छैन। त्यस्तो उयो भित्रैबाट मन पराउँछु जस्तो चाहिँ लागेको छैन, किनभने उनीहरू त गाँजा चुरोट भित्ती जहाँ रक्सी डर्छ के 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 खान्छ, त्यस्तो चाहिँ खाने मान्छे मन पर्दैन। अनि यसो हेरी हिँड्छु, खोजी हिँड्छु, मेरो लागि कस्तो चाहिँ केटा छ भनेर यसो खोजिन्छ, खालि जो पनि त्यस्तै हाम्रो रुसे जस्तै दाइ जस्तै अलारे जस्तै देख्छु, अनि म त केही न केही।
तपाईँलाई माग्न पनि आएको थियो अरे हो?
थुप्रैले आउँछ, त्यही 30-35 वर्षकै केटाहरूले आउँछ, भर्खरकोले त आउँदैन, 30-35 वर्षकै केटाहरूले आउँछ।
अनि एउटा जो व्यक्ति दुईजनाले छाडेकोले माग्न आउँदाखेरि तपाईँले मना गर्नुभयो अरे होइन?
छाडेको भन्नाले के?
दुईजना श्रीमतीले छाडेको जुन एउटा पुरुष माग्न आयो अरे तपाईँलाई, केटा केटा केटा।
त्यस्तो त केटीहरू त कति आउँछ, केटीहरूलाई छोडेको केटाहरू त थुप्रै आउँछ, तर मैले छोडेको भनेपछि त्यस्तो चाहिँ फेरि मन पर्दैन। मन पर्दैन फेरि उता एकदम त्यो चुरोट खाने गाँजा खाने, म चुरोटको गन्ध मन पर्दैन, अनि चुरोट जहाँ रक्सी खाने मान्छे मलाई पटक्कै मन पर्दैन।
बोलीचाली त तपाईँको एकदम राम्रो छ, वेल छ।
अब त्यस्तो मान्छे त संसारमा खोज्दा पनि पाइँदैन, त्यही भएर यस्तो भएको।
तपाईँको बोलीचाली त एकदम वेल छ, एकदम होइन होइन, राम्रो एकदम वेल छ तपाईँ, ठिकठाक
नरम छ, राम्रो छ, स्विट छ, मिठो छ। वेल भनेको चाहिँ फेरि के हो?
स्पष्ट बोल्नुहुन्छ, स्पष्ट बोल्नुहुन्छ क्या।
ठिकठाक वेल भनेको एकदम राम्रो,
वेल भनेको चाहिँ के हो? इङ्ग्लिस त अलिक आउँदैन नि त, शुद्ध नेपाली मात्रै बोल्न आउँछ मलाई त।
ठिकठाक क्या, ठिकठाक कि जति तपाईँले जुन होइन हामीले सोधिरहेछौँ त्यो बराबर तपाईँले एन्सर दिइरहनुहुन्छ।
हजुर, जति प्रश्न त्यति एन्सर दिएको त मिल्छ त, जे पायो त्यो बोलेको त फेरि राम्रो हुँदैन नि त। जति प्रश्न त्यति एन्सर दियो भने ठिक ठिक हुन्छ।
यो परिवारमा तपाईँको दाजुभाइ कतिजना छ?
बाउ आमा छोराछोरी मात्रै थाहा छ, म त अरू त थाहा छैन।
दाजुभाइ छ कि छैन तपाईँको?
म जस्तै मेरो बुवा हुनुभयो, आपा हुनुभयो होइन, राईको त आपा भन्नुपर्छ अरे, थाहा पनि छैन।
छैन? आपा, ठिक छ।
म त आपा, मम्मी, म अनि दाई मात्रै, म दाई मात्रै, रोशन दाई मात्रै, अरू त थाहा छैन।
आमा, ए हो, जम्मा दुईजना मात्रै हो छोराछोरी? ठिक।
अनि अनिसा दिदी पनि हुनुहुन्छ एउटा, त्यो अनिसा दिदी चाहिँ फेरि पहिले नै बिहे गरेर जानुभएको। यो चाहिँ अलिक हेर्न सक्छु, रातो चाहिँ हेर्न सक्दिनँ, हिमालयन पार्कको घरमा भएको रातो चाहिँ हेर्न सक्दिनँ। अनिसा दिदी पनि हुनुहुन्छ, अनिसा दिदीको नाम पनि आउँछ फेरि।
यो रातो होइन दाजु, यो त गुलाबी हो,
सौतेनी भए पनि मैले राम्रो गरेको छु नि त, त्यही भएर।
छोडिनु अब।
अब छोरी मान्छे 14 वर्षमा बिहे भएको अनिसा दिदीको आउँदै जाँदै आउँदै जाँदै गर्नुहुन्छ।
यो फुल तपाईँले हेर्न सक्नुहुन्छ, यो त हेर्नुहुन्छ होइन, रातो चाहिँ हेर्न सक्नुहुन्न,
यो त हेर्न सक्छु, त्यो हिमालयन पार्कको जस्तो रातो चाहिँ हेर्न सक्दिनँ।
एकदम रातो चाहिँ।
त्यो सिमरीघरको सिन्दुरहरू रातो छ हो, त्यस्तो चाहिँ हेर्न सक्दिनँ। धेरै गएर रिङ्गटा लागेको छ नि त। 14 दिनसम्म उयो मेरो ब्लिडिङ भइसक्यो नि, त्यही भएर रिङ्गटा लाग्छ, यस्तो यस्तो हुन्छ।
त्यो रातो फुल हेरेपछि तपाईँलाई कस्तो हुन्छ? जस्तो यो समाउनु त,
यो त राम्रो छ, यो त मनपर्छ।
यो त मनपर्छ तपाईँले, तपाईँको हो हो भनेपछि तपाईँलाई रातोले चाहिँ समस्या बनाउँछ।
हजुर, रातो, यस्तो रातो चाहिँ मनपर्छ। यो पनि हल्लिँदैछ फेरि, के भएर हलेको? रातो धेरै गयो नि त, त्यही भएर। यहाँनिर सिकारी पूजा थियो, म जानु पर्यो भनेको मिस भइहाल्यो। अनि मिस भएपछि जानु हुँदैन भन्नुभयो। अनि त्यो ठिकै छ त, नजाउँला नि त, फेरि अर्को साल त जाउँला नि त भनेको, अर्को साल पनि खालि गएको गएँ गएको गएँ, अहिले चाहिँ अलिक ठिक्क भएको छ।
अब अहिले अलिकति बिमारी हुनुहुन्छ तपाईँ, उपचार गराउन चाहनुहुन्छ?
म त केही पनि उपचार गर्दिनँ, यसो लुगाहरू फाटा भए, लुगा फाटा भए अनि घुम्न जानु पाएँ, रमाइलो गर्नु पाए चाहिँ हुन्थ्यो।
त्यस्तो त्यस्तो फिल लाग्छ?
साथीहरूसँग, त्यही पनि एक्लै त कता, पहिला पहिलाको साथीहरूसँग, अब आफूले मन पराएको साथीहरूसँग, आफू जस्तै उमेरको केटाकेटीहरूसँग हिँड्नु मन लाग्छ, साथीभाइहरूसँग हिँड्नु मन लाग्छ, खान मन लाग्छ, उयो त्यहाँ कोब्रा होटल जानु मन लाग्छ।
ए हो।
हजुर, त्यहाँ हामी पहिला खेलेको नि त, त्यही भएर।
अरू जो टाउको दुख्छ त्यो टाउको दुखेको उपचार गर्न मन लाग्दैन तपाईँलाई?
अँ, उपचार दबाई नै खानु मन लाग्दैन, पहिला पहिला दबाई खाएको उल्टी गरेको गरेकै त्यो जिल्ला हस्पिटलमा, त्यही भएर।
जस्तो राति तपाईँले अब त्यो चाहिँ होइन, त्यो नराम्रो मान्छेहरू आएर तपाईँलाई होइन लुगा खोल्न लाउँछ, त्यसको उपचार गर्न मन लाग्छ लाग्दैन?
म त मजा आउँछ।
हो, उपचार गर्नु त्यस्तो हुन्छ है, त्यस्तो फिल गर्छ तपाईँलाई।
हजुर, उपचार गर्नु मन लाग्दैन। अँ अँ राति।
भनेपछि तपाईँको मनमा जे आउँछ तपाईँले त्यही गर्ने हो होइन?
अँ दिउँसो चाहिँ दिउँसो कति सुत सुत भयो नि दिउँसो, तर मेरो टाउकै फुट्यो भने मान्छे मऱ्यो भने दिउँसो चाहिँ म गर्दिनँ, किनभने दिउँसो मान्छेहरू हुन्छ नि त, त्यही भएर दिउँसो चाहिँ म त्यस्तो उपद्रव गर्दिनँ। राति चाहिँ अब राति अँध्यारोमा आफ्नो कोठामा जे गरे पनि भइहाल्छ, कसैले देख्दैन।
जस्तो त्यो
अब चियाएर हेर्ने, फोटो खिच्ने गऱ्यो भने त उसै उनीहरूकै गल्ती हुन्छ नि त।
तपाईँभित्रको मनभित्र जो जसले तपाईँलाई वस्त्र तपाईँको लुगा खोल्न लाउँछ तिनीहरूले तपाईँलाई के के गर्छ?
लुगा खोल्नु लाउँछ अनि उतार्न पारेपछि थिचेको थिचै थिचे थिचे यस्तो गरेर थिचे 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 गर्छ।
थिच्छ, थिच्छ है।
अनि म त सुती यसो थिचे थिचेँ ब्लु फिल्म हेर्नु लाउँछ मोबाइलमा, अनि त्यस्तै हेर्छु, म त हेर्न मन लाग्दैन, त्यो चाहिँ हेर्छु के भन्छ हेर्नु यसो सुतिहाल्छु, सुतेपछि ढुक्कै।
त्यस्तो फिल्म चाहिँ तपाईँलाई कसले हेर्न लाउँछ?
तर त्यो उयोले नै, साथीले नै, मोबाइलमा फेसबुक गरेर साथीले नै। उता चुकुल पनि छैन मेरो त, हेर्नु सक्नुहुन्छ, चुकुल पनि छैन।
तपाईँलाई जस्तो
चुकुल चाहिँ बनाइ माग्नु त्यही हो अनुरोध।
तिनीहरूले थिचेपछि कस्तो तपाईँलाई फिलिङ पनि आउँछ?
कस्तो फिलिङ भनेको खिचेपछि के?
जस्तो उनीहरूले हुन्छ नि कुनै सेक्स गरे जस्तो गर्छ,
अँ, त्यही त गर्छ, बलात्कार गर्छ, अरू के त गर्छ।
गर्छ, तपाईँलाई जागित्रले दुःख दिएको छ है, मरे
हजुर, त्यही गर्छ। हो, त्यो मरेकोहरूले दुःख दिएको होला। उता ढोका चाहिँ तपाईँहरू आइहाल्नुभयो, तपाईँहरूको उता ढोका चाहिँ बनाइदिनु चुकुल, त्यही हो। म त अरू त केही पनि चाहन्न।
हो, त्यति हो।
हजुर, त्यति हो।
तपाईँ पूजापाठ गर्नुहुन्छ?
अनि अघि मासु ल्याउँछु भन्नुभएको थियो, मासु पनि ल्याउनु भएको छ होला नि त। अनि तपाईँ त झुट बोलिहाल्नुभयो क्यामेराको अगाडि फेरि।
छैन छैन।
तपाईँहरू कसले मासु ल्याउँछु भन्नुभएको थियो, खै मासु छ भनेको होइन, खोइ त।
भोलि आउँदा हामी लिएर आउँछौँ।
मासु मनपर्छ तपाईँलाई?
मासु माछा रोस्टहरू खानु मन लाग्छ, होटलको खानेकुराहरू खानु मन लाग्छ, चाउमिन मोमो के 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 खानु मन लाग्छ।
के हो हो हो,
म त अब पिज्जा बर्गर समीक्षा अधिकारीको के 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 खानु मन लाग्छ, म थाहा पनि छैन।
त्यस्तो मासुहरू बढी खान मन लाग्छ?
घरमा हजुर, घरमा त बासी भात र नुन खोर्सानी मात्रै खाएको छु नि त, त्यही भएर।
त्यो मासु चाहिँ बढी तपाईँलाई बढी खान मन लाग्छ कि अथवा त्यो भित्र अर्को मान्छेले तपाईँ?
होइन, मलाई चाहिँ खानु मन लाग्छ। म त नुन खोर्सानी घरमा बासी भात खाएर बसेको मान्छे हो नि त, 22 वर्ष 23 वर्ष, त्यही भएर अनि त्यो चाहिँ खानु मन लाग्छ।
अगरबत्ती छ ल्याउनु त, तपाईँ एउटा पूजा गर्नु न ल, धुप बाल्नु न ल।
कस्तो पूजा गर्नु, पूजा गर्नु बित्तिकै फोटो मलाई चाहिन्छ कुन भगवान्को नि।
होइन, तपाईँले मनमा सम्झेर, मनमा सम्झेर एउटा गर्नु न, तपाईँले कस्तो फिलिङ गर्नुहुन्छ पूजा गर्नु न ल।
हुन्छ भन्नु भने त गर्छु। हजुर, हुन्छ।
अब के गर्नुहुन्छ त तपाईँ? धामी झाँक्रीकोमा जानुहुन्छ कि?
धामी झाँक्रीमा लानुहुन्छ भने म त जहाँ पनि जानु तयार छु, किनभने म त बाहिर हिँड्नु मन लाग्छ नि त, भित्रै बसेको बसै बसेको
हो
उपचार हुनु पऱ्यो नि त होइन।
बसै, त्यही भएर।
हो।
बाहिर गाडीमा बाइकमा कता कता घुम्न मन लाग्छ।
अब यहाँ धेरैले तपाईँलाई हेरिरहनु भएको छ दाजुभाइ दिदीबहिनीहरूले।
हजुर, त्यही हेरिरहनु भएको छ त, त्यो झुट पक्रिहालेँ मैले तपाईँको फेरि मासु होइन ल्याउनु भएको छैन रहेछ
होइन, मैले त बोलेको छैन नि।
उता, त्यही पनि त उहाँले मैले सुरुमै मासु भनेको थिएँ नि, मैले ल्याएको चुप पकाएर खाने भने त उता कता हुनुहुन्छ है आफै भन्ने है लु।
हो, कसले बोल्नु भएको थियो? कसले बोल्नु भएको थियो? कसले भने हो?
कसले हो इन्टरभ्यूमा अब ठुल्ठुलो बडा मान्छेहरू, अब म त सानो
कसले त तपाईँले हो?
भनेपछि
मान्छे हो नि त सबैभन्दा।
मासु तपाईँलाई मासु दिउँला न।
जेको मासु दिँदा पनि हुन्छ?
जेको त होइन त, परेवाको मासु चाहिँ, किनभने परेवाको मासु नै मलाई बिगारेको छ नि त, त्यही भएर परेवाको मासु चाहिँ खानु मन लाग्छ।
चिकन? हो, परेवा त अहिले भेटिँदैन।
हजुर, धेरै जस्तो। यता आफन्तकोमा पनि छ परेवा त, तर बच्चाहरू हेर्नुपर्छ होला।
हो हो।
आफन्तकोमै छ नि त परेवा, त्यही भएर त हामी यहाँ धामी लगाएको मैले। एकदम मेरो त पेट दुख्ने महिना त्यही हो, रेडियोमा भने जस्तै महिनावारी गडबडी, तल्लो पेट दुख्ने, सेतो सेतो पानी बग्ने रोगहरू थियो। अनि त्यो चाहिँ निको हुन्छ कि भनेर धामी लगाएको, लुछुमे धामी लगाएको। म त लुछुमे थाहा पनि छैन, लुछुमे आए लुछुमे आए कि त्यहाँनिर आफन्तहरूले नै लुछुमे राम्रो लुछुमे राम्रो भन्छ, पछि चाहिँ नराम्रो भन्छ। यहाँ कृष्ण दाईले चाहिँ बिर्मा लेम्पा उता कृष्ण दाईले चाहिँ बिर्मा लेम्पा राम्रो भन्नुहुन्छ भन्नुभएको थियो। यता चाहिँ अनि लुछुमे राम्रो को लुछुमेको बाङ्रे भनेको घर त त्यहीँ रहेछ।
तपाईँलाई एउटा म भन्छु, म एउटा राम्रो सल्लाह दिन्छु, मान्नुहुन्छ?
अनि हजुर मान्छु।
तपाईँले बिहान बेलुका सधैँ पूजा गर्नुहोस् न।
पूजा गर्नु त फोटो पनि हुनु पऱ्यो नि त, फोटो छैन नि त। हेर्नु त जानु त मेरो कोठा त यो के छैन, हात मात्रै छ।
हो ल, ठिक छ, बरु फोटो ल्याइदिनुहुन्छ।
सिसामा भएको फोटो मनपर्छ मलाई, सिसामा फोटो म सिसामा मनपर्छ।
शिवजीको
हुन्छ, शिवजी शिव जेको पनि गर्छु, जुन पनि गर्छु, क्रिस्चियनको पनि गर्छु, क्रिस्चियनको पनि गर्छु म त, सबैको गर्छु।
शिवजी गर्नुहुन्छ, गणेशको पनि गर्नुहुन्छ, गणेशको गर्नुहुन्छ।
खास विशेष गरी चाहिँ कसको पूजा गर्नु मन लाग्छ तपाईँले?
लक्ष्मीकै पूजा गर्नुपर्छ, किनभने घरमा त तिहारको बेलामा त अब दसैँ तिहारमा त अब लक्ष्मीकै पूजा गरिन्छ नि त। छठमा त अब गइन्छ होइन, त्यो तिजगा खोला गइन्छ, अनि छठमा पूजा गरिन्छ सूर्यको अगाडि दिँदा। त्यहाँ दसैँ तिहार चाडपर्व आएकै राम्रो लाग्छ।
सपनामा बढी तपाईँले कसलाई देख्नुहुन्छ जस्तो आफन्तहरू?
आफन्त भने देख्छु, साथीहरूसँग साथीहरू देख्छु। अब त्यो उता त्यो रिक्सन भनेको त्यहाँको छ, त्यो केटा देख्छु। अनि त्यो केटा चाहिँ धेरै मन, खालि म त केटाहरू नै मन पराएको मात्रै देख्छु कि सपनामा, उमेरै त्यस्तै भएर होला सायद।
सपनामा मतलब त्यो केटा मरेको हो कि जिउँदो केटा हो?
रिक्सन त अब त्यही केटा हो, जिउँदो कि मरेको थाहा भएन त, म धामी होइन नि त, त्यो धामीलाई नै सोध्नुपर्छ, मलाई थाहा पनि छैन।
ए उहाँले भनेको त्यो केटा म जीवित छ?
सपनामा आउँछ।
ए
अन्त रिक्सन हो, आइहाल्छ नि यहाँ त, रोसेसँग हिँड्ने साथी हो, आइहाल्छ। सुरजे पनि त्यही हो, तर अहिले चाहिँ छैन, रोसे पनि छैन, सुरजे पनि छैन।
ए छैन?
घरमा चाहिँ छैन खै, कता गएको छ मम्मी?
छोरा चाहिँ यो बहिनी अब चाहिँ आपाले सम्हाल्नु सक्नुहुन्छ होला, म कामको खोजीमा जान्छु भनेर गएको छ हिजो अस्तिको दिन भर्खर।
छोरा कता गएको छ?
ए
अनि अनिसा दिदीको बारेमा पनि अलिकति भन्नु न त, के हो कसो हो? मलाई त यहाँनिर त अनिसा दिदीको बारेमा कुरै नगर भन्नुभएको थियो, फेरि आफै त तल शिवजीको मन्दिरमा त्यो म यो बरपिपल छ नि त्यहाँनिर, बरको भेटमा गएर त्यहाँ भाउजूलाई हर्षबुङको आमालाई
तपाईँलाई एक दिन हामी झाँक्री लिएर आउँछौँ होइन?
हुन्छ, झन् राम्रो खाना पाइहालिन्छ। लट्टे झाँक्री नै ल्याएको राम्रो लाग्छ मलाई त।
हो।
जे पनि दिनुहुन्छ नि त नि। चुरोट युट्युबमा हेरेको चुरोट खानेलाई चुरोटै, उयो थुक्पा खानेलाई थुक्पा नै, मोमो खानेलाई मोमो नै दिनुहुन्छ नि त नि। हो त्यस्तो चाहिँ मनपर्छ।
ए लट्टे झाँक्रीलाई चिन्नुहुन्छ?
मोबाइलमा हेरेको के थाहा मलाई। अन्त भाले चाहिँ एउटा काटेर अन्त उयो मोर कुटाएर चलाउने त्यो चाहिँ अरू जनताहरूले पनि मानेको छैन नि त, त्यही भएर त्यो चाहिँ मलाई थाहा भएन। तर खाना पाइन्छ, लट्टे झाँक्री नै मनपर्छ। शिवशक्ति बाबा मन पर्दैन, त्रिशुल घोपेको घोपे म त डर पो लाग्छ। लट्टे झाँक्री चाहिँ मनपर्छ, खाना त पाइन्छ।
मलाई देख्नु भएको थियो मोबाइलमा?
अँ देखेको छु, कसैले पनि देखेको छैन।
म हिँडेको थिएँ नि त झाँक्रीसँग, देख्नु भएन?
उता कता कता निक्लेको बाउ जस्तो देख्छु, उता थाहा पनि निक्लेको बाउ जस्तो मात्रै देख्छु त्यहाँको, अरू त थाहा छैन।
म त्यो जुन झाँक्रीको कुरा गर्नुभयो नि, जुन झाँक्रीको कुरा गर्नुभयो नि, म भिडियो बनाएर पहिला मैले हाल्थेँ त त्यो तपाईँले युट्युबमा।
ड्याम ड्याम हान्नु हुन्थ्यो भित्तामा खेल्दाखेरि। हजुर त्यो चाहिँ थाहा भएन नि त मलाई, त्यो चाहिँ म थाहा भएन नि त नि।
हो
भोजराज सर चिन्छु, अरूहरू चिन्छु, तर नाम चाहिँ थाहा भएन। युट्युबमा हेऱ्यो भने त चिनिहाल्छु, मोबाइलमा चलायो भने त चिनिहाल्छु।
त्यो मोबाइल ल्याउनु त जानु त, त्यो मोबाइल ल्याउनु त म तपाईँलाई देखाउँछु ल। ठिक छ, धामी झाँक्री पनि लाउनुपर्छ, डक्टरको पनि गर्नुपर्छ।
उता यता सबै गर्नुपर्छ।
मान्छेलाई हाम्रो एउटा विश्वास आस्था हो होइन?
हजुर।
त्यो कारणले गर्दाखेरि तपाईँ हामीले के गर्नुपर्छ, सबै दुवै प्रकारको एउटा भौतिक उपचार हो, एउटा।
हजुर।